तारकेश्वर नगरपालिकाले एउटा खतरा काम गरेको छ। तारकेश्वर नगरपालिकाले रिसेन्टली आफ्नो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको खाजा खर्च यो वर्षदेखि 1,04,40,000 रुपियाँ थप गरिदिएको छ। योभन्दा अगाडि त्यहाँको इन्टायर सामुदायिक विद्यालयको खाजा खर्च 1,56,60,000 थियो भने अहिले त्यो बढेर 2,61,00,000 रुपियाँ भएको छ। पहिलाको खर्चले चाहिँ खाजा अलिकति पुर्याएर खानुपर्ने, अलिकति टाइट टाइट हुने स्थिति थियो भने अहिले यो 1 करोड 4 लाख रुपियाँ जुन वार्षिक रूपमा खाजा खर्च वृद्धि भयो, त्यसले धेरै सहज बनाएको छ। यो सुविधा फेरि को कोले पाउने हो भन्दाखेरि तारकेश्वर नगरपालिकामा 5 क्लाससम्म पढ्ने विद्यार्थीहरूले यो सुविधा पाउने हो। हाराहारी 5800 विद्यार्थी छन्। यो वर्ष सामुदायिक विद्यालयमा विद्यार्थी बढ्ने अपेक्षा गरिएको छ। त्यो विद्यार्थी बढ्दाखेरि यो बजेट पनि बढ्छ फेरि, किन भन्दाखेरि पहिला प्रति व्यक्ति 15 रुपियाँ थियो, अहिले 10 रुपियाँ बढाएर 25 रुपियाँ पुर्याएको हो। यही रेसियोले तारकेश्वर नगरपालिकाले अर्को वर्ष पनि प्रति व्यक्ति खाजा खर्च प्रति विद्यार्थी 10 रुपियाँ बढाइदियो भने खाजा खर्च 3 करोड 65 लाख पुग्छ अर्को वर्षदेखि। र यो फेरि इन्टायर 365 दिनको खाजा खर्च होइन है, बिदा चाडबाड सबै कटाएर 180 दिन खाजा खुवाइन्छ। 180 दिन चाहिँ विद्यार्थीहरूको खाजा खर्चमा यो वर्षदेखि धेरै सहजता आएको छ। अब यो न्युज फेरि शिक्षा क्षेत्र डुब्यो, देश डुब्यो मात्र न्युज सुन्ने बानी परेकाहरूलाई नराम्रो लाग्न सक्छ, बट तारकेश्वर नगरपालिका has really done good job. योभन्दा अगाडि तारकेश्वर नगरपालिकाले चाहिँ आफ्नो स्कुलहरूमा चाहिँ डिजिटल प्रविधि भित्राउने नाममा 21वटा सामुदायिक विद्यालयमा 61वटा डिजिटल बोर्ड अलरेडी वितरण गरिसकेको, इन्टरनेटको एक्सेसहरू राखिएको र त्यहाँका शिक्षकहरू पनि रिलेटिभली यङ, 40 वर्षभन्दा मुनिका शिक्षकहरू छन् बेसी त्यहाँ। केही 40 कटेका भए पनि धेरै शिक्षकहरू चाहिँ अन्डर 40 छन्, which is also good news. किन भन्दाखेरि चाहिँ विद्यार्थीहरूसँग, विशेष गरी यङ विद्यार्थीहरूसँग कनेक्ट हुनलाई 50-60 वर्षका शिक्षकहरूभन्दा पनि अन्डर 40का शिक्षकहरू चाहिँ कनेक्ट हुन सक्छन् र उहाँहरूलाई चाहिँ पढाउन र विद्यार्थीहरूलाई पनि उहाँसँग त्यो उमेरका शिक्षकहरूसँग पढ्नलाई धेरै नै सहजता हुने गरेको पाइन्छ। So this is a good news. Thank you Tarakeshwar नगरपालिका।